सहदेव श्रेष्ठ, म चाहिँ टोल सुधार समितिमा अहिले चाहिँ संरक्षकको रूपमा चाहिँ यो टोलमा चाहिँ स्वयंसेवकको तरिकाले चाहिँ काम पुरा गरिराखेको छु। यो बेल विवाह भने चाहिँ हाम्रो बाउ बाजेको पालादेखि चाहिँ गरिराखेको। अनि चाहिँ यहाँ नायो नकी भन्ने गरिकन चाहिँ सबभन्दा पहिला चाहिँ नायो भन्ने एकजना हुन्छ। हामीले चाहिँ पुर्खा अनुसारको चाहिँ त्यसलाई नायो नकीको रूपमा राखिन्छ। अनि त्यसपछि चाहिँ अरू पाँचजनालाई चाहिँ पाँच कन्याको रूपमा राखिन्छ। अनि बाजेहरूको पालादेखि चाहिँ यो गरिराखेको काम भएकोले होइन, हामीले पनि चाहिँ अहिले सक्दो चाहिँ नि हामीले पनि सहयोग गरेर काम गरिराखेको छु। पहिलाभन्दा चाहिँ अहिले चाहिँ नि वर्षैपछि हामीले चाहिँ धेरै नै सहयोग गरिराखेको। अनि हामीले चाहिँ नि सहयोग र चाहिँ नि धेरै चाहिँ सुविधा दिएर चाहिँ अहिले जनसङ्ख्या पनि धेरै चाहिँ यी बेल विवाह चाहिँ बढिराखेको छ। पहिलाभन्दा चाहिँ अहिले धेरै चाहिँ बढिराखेको छ।
यसमा चाहिँ के के गरिन्छ?
अब पहिला पहिला चाहिँ बेल विवाह भन्नाले चाहिँ बेल दिन्छ, अनि चाहिँ नि बजेले चाहिँ सिन्दुर राख्नुहुन्छ, भक्तपुरबाट बाजे आउनुहुन्छ, अनि बनेपाबाट पनि बाजे आउनुहुन्छ, अनि यहीँको चाहिँ पुजारीहरू पनि बस्नुहुन्छ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ सक्दो चाहिँ अनि बेल विवाह भनेर सिन्दुर राखेर अनि चाहिँ बेल दिएर बेलबाट चाहिँ पूजा विवाह गरेर सबै चाहिँ गरिन्छ।
आमाले टीका लगाइदियो। अहिले होइन, नकीले दुध राखिसकेपछि, आमाले पानी राखिसकेपछि अनि आमाले चाहिँ टीका लगाइदियो बेलमा, फुल राखिदिने, जजिरा राखिदिने, हातमा राख्ने कन्यादान गर्नेहरूले जौतिल चामल फुल, जौतिल चामल फुल दिन्छ अरे उनीहरूको।
नमस्कार, म सिद्धिबहादुर कर्माचार्य, नाला उग्रचण्डी भगवती गुठी व्यवस्थापन समितिको अध्यक्ष र आज अक्षय तृतीयाको उत्सवमा उपलक्ष्यमा यो 2 दिन जुन बेल विवाह कार्यक्रम यहाँ बनेपा नपा वडा नम्बर 4 नाला लागनटोलमा भइरहेको छ।
त्यही त्यसो गरेपछि पितृदोष लाग्छ। पितृदोष, कडा पितृदोष लागिसकेपछि जुन त्यो पितृहरू जुन छ, अब हामीहरू स्वर्गमा बसिसक्यौँ, हामीहरूले त्रिलोक वास प्राप्त गरिसक्यौँ, तैपनि जुन आफ्नो कुलको सन्तानले गर्दाखेरि वृषलीको पूर्वज हुनु पर्यो हामी भनेर साह्रै चित्त दुखाउँछ उनीहरूले र नरकमा बास बस्न सक्छ।
यो बेल विवाह सम्बन्धीमा केही शब्द बोल्नुको लागि यो हाम्रो नेपाल पथ अनलाइनबाट जुन चाहिँ तपाईँहरूले एउटा जिज्ञासा राख्नु भएर केही भन्ने मौका दिनुभएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ती डरको कारणले गर्दाखेरि वृषली हुनुभन्दा अगाडि नै, बच्चाको रजस्वला हुनुभन्दा अगाडि नै नेवार परम्परा अनुसारले, कुलको परम्परा अनुसारले हामीले नेवारहरूले कन्यादान गरिरहेका छौँ।
यो जुन चाहिँ बेल विवाह भन्नाले एउटा कस्तो कुरा पर्न आउँछ भने यो हाम्रो महाभारत भन्नाले यो भारत, नेपाल, यो बङ्गलादेश भयो, अब पाकिस्तान भयो, अफगानिस्तान भयो, बर्मा भयो, यी सबै श्रीलङ्का भयो, यी सबैलाई चाहिँ हामी महाभारत भन्छौँ।
यो कन्यादान गरिदिनुपर्छ। समयमै यसो कन्यादान गरिदियो भने बार बार कन्यादान गरिराख्नु पर्दैन। पछि भविष्यमा उसको विवाह भइसकेपछि कन्यादान गरिराख्नु पर्दैन।
महाभारत अन्तर्गत पनि यसलाई चाहिँ जम्बुद्वीप, नेपाल भनेको जम्बुद्वीप हो।
यो एउटा शास्त्रमा उल्लेखितै छ, हामीहरूको नेवार संस्कारमा उल्लेखित छ।
अब यसभित्रमा हामी चाहिँ विशेष गरेर पहिला पहिला, अब आजभोलि त धेरै किसिमका जात जातिका छन्, तर पहिला पहिला हामी चाहिँ विशेष गरेर हिन्दू र मुस्लिमहरू दुई थरी बस्छौँ।
त्यो वस्तु होइन जसलाई बार बार दान गर्ने, वस्तुलाई मात्र प्रत्येक बार बारम्बार दान गर्न मिल्छ भने आफ्नो सन्तान, आफ्नो मुटुको टुक्रालाई कसरी दान गर्नु मिल्दैन।
बसिरहेको बेलामा अब हिन्दू र मुस्लिम चाहिँ उनीहरू चाहिँ स्वाभाविक ढङ्गले पनि एकले अर्कोलाई नसहने जात। अब पहिला पहिला सुरुमा यो भारतमा एउटा चाहिँ तक्षशिला महाविद्यालय विश्वविद्यालय र भने नालन्दा भन्ने विश्वविद्यालय भइरहेको बेलामा तिनीहरूले चाहिँ यो धर्म सम्बन्धीको व्यापक रूपमा हिन्दू धर्म सम्बन्धी काम गर्नेहरूले अध्ययन गर्दै जाँदाखेरिमा मुस्लिमहरूले यो धर्म यिनीहरूको चाहिँ अस्तित्व मास्नु पर्यो, नाच्नु पर्यो भनेर चाहिँ त्यसरी ईर्ष्या गरेर लाग्दाखेरिमा उनीहरूले सबैभन्दा पहिले हमला गरेकै नालन्दा विश्वविद्यालय र तक्षशिला विश्वविद्यालयमा हमला गरेको थियो।
त्यही कारण यसरी कन्यादान भनेको नै हामीले यसरी यही बच्चा मुन्टी गर्ने बेलामा, सामूहिक यी बच्चा मुन्टी गर्दाखेरि सुवर्ण कुमारसँग भविष्यको जुन हाम्रो ज्वाइँ बन्नेछ, भविष्यमा अब बच्चाले आफूले चोइस गर्न सक्छ, सेलेक्सन गर्न सक्छ, लभ गरेर उसले हिँड्न सक्छ। त्यो जुन भविष्यको जुन हुने जुन छ वर, त्यो वर भगवान नारायण देवता जस्तै सक्षम होस्, सबै कुरामा क्षमतावान होस्, सबै कुरा पुगोस्, आफ्नो बालिकालाई, आफ्नो जुन मुटुको टुक्रालाई राम्रोसँग लालन पालन गर्न सकोस्, माया प्रेम स्नेह सद्भाव राख्न सकोस् भनेर हामीले अहिलेदेखि नै भगवानको अगाडि, अग्निको अगाडि सूर्य साक्षी राखेर हामीले यो किसिमको विवाह गराएका हौँ।
हमला गर्दाखेरिमा त्यहाँ भएको धर्मशास्त्र लिएर चाहिँ यो जम्बुद्वीपतिर चाहिँ विद्वानहरू भागेर आएका थिए। त्यो भागेर आएको जुन एउटा धर्मशास्त्र छ, बचाएको आधारबाट यो धर्मशास्त्रको विभिन्न किसिमका चाहिँ प्रचार प्रसार भइरहेको छ। त्यस अन्तर्गत यो बेल विवाह भनेको कस्तो त भन्दाखेरि चाहिँ अब भर्खरै हाम्रो गुरुले पनि भन्दै हुनुहुन्छ, यो बेल विवाह चाहिँ रजस्वला हुनुभन्दा पहिले होइन, अब कन्याहरूलाई चाहिँ बिहेदान गरिसक्नुपर्छ।
यो सुवर्ण कुमार भनेको नारायण देवताको स्वरूप हो। यो सुवर्ण भनेको लु भयो, भनेको सुन भयो, यो कुमार सुनको कुमार भएकोले सुवर्ण कुमार भनेको नारायण देवता त्यस्तो होस्।
यदि गरेन भनेदेखि त्यो हाम्रो धर्मको जुन पितृको उद्धार, धर्मको उद्धार, यी विभिन्न किसिमले बाधा व्यवधान हुने भएको कारणले गर्दाखेरिमा एउटा त्यो कारणले पनि गर्छन्। अनि अर्को कुरो के भनेदेखि यो मुस्लिमहरूले नि त्यो कन्याहरूलाई सानैमा उनीहरूले चाहिँ
हामीले जुन इच्छा गरेको, हामीले जुन सोचेको, हामीले जुन कल्पना गरेको त्यस्तो व्यक्ति पाओस्।
बलजफ्ती, बलात्कार अथवा बलजफ्ती उनीहरूले चाहिँ बिहे गर्ने, भगाएर लाने, विभिन्न किसिमका अपहरण गर्ने इत्यादि किसिमको त्यो भएको कारणले गर्दाखेरिमा अनि त्यो कन्याहरूलाई चाहिँ बिहे दान गरिसक्यो भनेपछि त्यो मुस्लिमहरूले नसुने भएको कारणले गर्दाखेरिमा त्यो बेलादेखि होइन बिहे दान गर्ने चलन आएको थियो।
बच्चाले छनौट गर्ने पनि त्यस्तै व्यक्ति पाओस्, हामीले छनौट गर्ने पनि त्यस्तै व्यक्ति पाओस्, भविष्य राम्रो होस् बच्चाको भनेर कामना अहिलेदेखि नै गरेर बच्चाको अब हामीहरू अब बच्चा हुर्कँदै जान्छ, बढ्दै जान्छ, हामीले जुन कर्तव्य गर्नुपर्ने छ, विवाहको कर्तव्य गर्नुपर्ने छ, पिताको कर्तव्य निर्वाह गर्नुपर्छ।
अब बिहे दान गर्दाखेरिमा हाम्रो चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने चार जात छन्।
जिम्मेवारीबाट हामी भाग्नु हुँदैन। यी कुराहरू ध्यान दिनुपर्छ। त्यसैले आजको दिनमा यो सबै बच्चाहरूले यो कुराहरू सिकाएर बन्धनमा राखेको, अब हात बाँधिदियो नि, अब बन्धनमा राखेको, हेर नानी अब तिमी ठुलो भयो, अब तिम्रो भाडा पिकाइ गर्छ, पछि गएर भइसकेपछि भाडा पिकाइ गर्छ, अनि मात्र तिमीलाई सबै कुराहरू शिक्षा दीक्षा दिइसकेपछि सबै कुराहरू तिमी पोख्त हुन्छौ, अनि मात्र जीवन भनेर अहिले बन्धनमा राखेको।
ती मध्येमा ब्राह्मणहरूको त सकेसम्म 7 वर्षमा बिहेदान गर्नुपर्छ भन्ने नै भनाइ छ ब्राह्मण र क्षेत्रीको होइन। तर नेवारमा त्यो चलन नभएको कारणले गर्दामा यसलाई कसरी त्यो बिहेदान गर्ने त भन्दाखेरि चाहिँ अब यो एउटा परम्पराको थालनी गरेर अब नारायणलाई ज्वाइँ मानेर नारायणसँग बिहेदान गर्न पाए राम्रो भइकन चाहिँ यो सुरु भएको कुराहरू हो होइन।
त्यसलाई यो बन्धनमा सितिमिति राखेको होइन है, यो परम्परा अनुसारले राखेको, संस्कारमा बसाउनलाई राखेको।
त्यसै भएको कारणले यो चाहिँ एकातिर रजस्वला हुनुभन्दा पहिले अर्कोतिर चाहिँ यो चाहिँ 7 वर्षभन्दा पहिले नै, जस्तै यो ब्राह्मण जातले 7 वर्षभन्दा पहिले नै बिहेदान गर्यो भने कि एउटा धर्म पाइन्छ भने पुण्य पाइन्छ भनेर त्यो गर्ने जुन चलन छ त्यो किसिमले भएको हो भने त्यही परम्परा चाहिँ नेवारको रूपमा चल्दै आएको थियो।
अब आमा बाउको कर्तव्य यसलाई संस्कारमा कसरी राख्ने भन्ने हो है। त्यसैले यो शुभ हेतु हिसाबले शुभेच्छुक भएर हामीले कामना गर्छौँ, त्यसको लागि यो कर्म गरेको है।
यो नालामा चाहिँ पहिला पहिला भक्तपुरको राजा भएको बेलामा नालामा एउटा विश्वभारो भन्ने व्यक्ति चाहिँ एउटा मान्यको रूपमा हुनुहुन्थ्यो। त्यो मान्यको त्यो धर्मसभामा राजसभामा जाँदाखेरिमा धेरै पटक कुराकानी हुँदाखेरिमा यो बेल विवाह नालामा पनि लानु पर्यो भनेर त्यो मल्लकालीनकै बेलामा यहाँ चाहिँ सुरु भएको थियो। त्यति बेलादेखि यो चाहिँ बेल विवाह सुरु गर्दा गर्दै करिब करिब चाहिँ आजभन्दा 80-82 वर्ष पहिला यो यहाँको सबै जनता मिलेर होइन यो बेल विवाहलाई दिगो गर्नुपर्छ, निरन्तर गर्नुपर्छ भनेर है सबैले चन्दा सङ्कलन गरेर होइन जग्गा समेत किनेर यो एउटा व्यवस्थित गर्दै आएको छ।
यहाँ कन्या खुवाउने बेला भएकोले यहाँ चाहिँ सवारी साधन सबैजना हटाइदिनु है। यता चाहिँ मेन चाहिँ यता मन्दिरको वरपरको यहाँ चाहिँ हामीले कन्या खुवाउनु परेकोले यहाँ चाहिँ सवारी साधन सबैजना हटाइदिनु है, अहिले बेला हुन्न है।
त्यो जग्गा त्यो व्यवस्थित गर्ने क्रममा अब विशेष गरेर यहाँ चाहिँ यहाँका चाहिँ स्थानीय व्यक्तिहरूमध्येमा चाहिँ हिरामान श्रेष्ठ भन्ने हुनुहुन्थ्यो अनि उहाँको छोरा मदतमान श्रेष्ठ, अब आजभोलि आएर चाहिँ उहाँका छोराहरू प्रसन्नमान होइन अब यो चाहिँ उत्सवमान प्रतीकमान भन्ने यहाँ हुनुहुन्छ।
सायद यहाँ बुवाहरू नै होला मोटरसाइकल धारीहरू है, मोटरसाइकल भएकाहरू, त्यही भएर यो कन्यादानको एउटा काम सकेपछि एउटा त्यो गरिदिउँ है। सक्यो बन्धनमा राख्ने सक्यो, चिक्यो सिक्यो ल।
उहाँले यसलाई चाहिँ एउटा नेतृत्व प्रदान गरेर अहिलेसम्म पनि यो काम चलाउँदै आउनुभएको छ। यो एउटा बेल विवाह भनेको यहाँहरूलाई मैले संक्षिप्तमा के बताएँ भन्दाखेरि चाहिँ नारायण भगवान्लाई आफ्नो कन्यालाई दान दिएर विवाह गरेर त्यो सङ्कटबाट मुस्लिमहरूले चाहिँ भगाएर लाने सङ्कटबाट र रजस्वलाबाट जुन पुण्य नमिल्ने जुन परम्परा छ त्यसबाट बचाउनुको लागि यो परम्परा सुरु गरिएको हो। त्यसकारण चाहिँ यो विशेष गरेर नेवारी संस्कारमा यो चलन छ।
बच्चाहरू बस्न सकेन। अब बन्धनबाट निस्किसकेपछि त्यो बेललाई सलापामै राख्ने, अहिले होइन, पहिला त्यो बन्धन फुकाल्नुपर्छ।